नमस्कार, कार्यक्रम सुशासन सवालको अर्को नयाँ अङ्कमा यहाँहरूलाई हार्दिक स्वागत छ। अख्तियार दुरूपयोग अनुसन्धान आयोग र नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम सुशासन सवालमा विशेष गरी हामीले सरकारी र सार्वजनिक निकायबाट प्रवाह हुने सेवालाई कसरी छिटो, छरितो, पारदर्शी र सुशासनयुक्त ढङ्गबाट प्रवाह गर्न सकिन्छ भन्ने विषयवस्तु यस कार्यक्रममा समावेश गर्दै आइरहेका छौँ। अख्तियार दुरूपयोग अनुसन्धान आयोगको सूचना। अख्तियार दुरूपयोग अनुसन्धान आयोगको स्थापना दिवस 2076 साल माघ 28 को उपलक्ष्यमा वक्तृत्व कला र कविता प्रतियोगिता आयोजना गरिएकोले कुनै एक विधामा सहभागिताका लागि आह्वान गरिन्छ। वक्तृत्व कला प्रतियोगिताका लागि भ्रष्टाचार नियन्त्रण र सुशासन प्रवर्धन शीर्षकमा 15 मिनटको प्रस्तुति रहनुपर्नेछ। कविता प्रतियोगिताका लागि भ्रष्टाचार नियन्त्रण र सुशासन प्रवर्धन शीर्षकमा बढीमा 300 शब्दको कविता हुनुपर्नेछ। विस्तृत जानकारीका लागि अख्तियार दुरूपयोग अनुसन्धान आयोगको कार्यालय टंगाल र अन्य क्षेत्रमा रहेका अख्तियार दुरूपयोग अनुसन्धान आयोगको कार्यालयमा सम्पर्क गर्न सक्नुहुनेछ। यसैगरी www.ciaa.gov.np मा गएर पनि तपाईले यसबारे विस्तृत जानकारी लिन सक्नुहुनेछ। दर्शकवृन्द, अख्तियार दुरूपयोग अनुसन्धान आयोगले आफ्नो चारवटा रणनीतिमध्ये प्रवर्धनात्मक रणनीतिलाई मुख्य केन्द्रबिन्दुमा राखेर सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकारसँग समन्वय गर्दै विभिन्न प्रवर्धनात्मक कार्यक्रमहरू सञ्चालन गरिरहेको छ। यसै सन्दर्भमा स्थानीय तहका जनप्रतिनिधि, स्थानीय तहका सरकारी कार्यालयका प्रमुख र प्रतिनिधि र त्यसै गरेर स्थानीय तहका बुद्धिजीवी र सरकारवाला निकायहरूको उपस्थितिमा विभिन्न क्षेत्रमा कार्यक्रमहरू सम्पन्न भइरहेका छन्। यसै सन्दर्भमा गण्डकी प्रदेशको नवलपरासी पूर्वमा रहेको विभिन्न सरकारी कार्यालयका प्रमुख र प्रतिनिधि, त्यसै गरेर सरकारवाला निकाय र सामाजिक अगुवाहरूको उपस्थितिमा भ्रष्टाचार नियन्त्रण र सुशासनयुक्त सेवा प्रवाह कसरी गर्न सकिन्छ भन्ने विषयमा केन्द्रित रहेर छलफल सम्पन्न भएको छ। अब प्रस्तुत छ सोही छलफलमा आधारित यो सामग्री। भ्रष्टाचार विरुद्ध आम सेवाग्राही र सेवा प्रदायकलाई जिम्मेवार बनाउने उद्देश्यका साथ अख्तियार दुरूपयोग अनुसन्धान आयोगले स्थानीय तह, जिल्ला र प्रदेश स्तरमा विभिन्न कार्यक्रमहरू सञ्चालन गर्दै आएको छ। आयोगको कार्यालयमा परेका उजुरीहरूको तथ्याङ्कलाई हेर्दा स्थानीय तहका उजुरीहरू बढिरहेको अवस्थामा सबै स्थानीय तहलाई जिम्मेवार बनाउने उद्देश्यका साथ जननिर्वाचित प्रतिनिधि, कर्मचारी तथा नागरिक समाजका अगुवाहरूको सहभागितामा भ्रष्टाचार नियन्त्रणका विभिन्न विषयमा छलफल तथा अन्तर्क्रियाहरू सञ्चालन भइरहेका छन्। यसै सन्दर्भमा गण्डकी प्रदेशको नवलपरासी पूर्वमा अख्तियार दुरूपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त नवीन कुमार घिमिरे, सचिव महेश्वर नेउपाने सहितको उपस्थितिमा सरकारी तथा सार्वजनिक निकायका प्रमुख तथा प्रतिनिधि, कर्मचारी एवं नागरिक समाजका प्रतिनिधिहरूको सहभागितामा छलफल कार्यक्रम सम्पन्न भएको छ। कार्यक्रममा आयोगका प्रमुख आयुक्त नवीन कुमार घिमिरेले स्थानीय सरकार हुनुको सार्थकता स्थानीय तह आफैले सिर्जना गर्नुपर्ने दायित्वमा जिम्मेवार बन्न आग्रह गर्नुभयो। उहाँले स्थानीय सरकारले गर्ने कार्यशैली र व्यवहारले राज्यको प्रतिनिधित्व गर्ने भन्दै सेवाग्राहीहरूलाई सहज, छिटो छरितो र पारदर्शी सेवाका साथ राज्य हुनुको सार्थकता दिलाउन सबै कार्यालय प्रमुख तथा प्रतिनिधिहरूलाई आह्वान गर्नुभयो।
आयोगले आफ्नो अनुसन्धानको प्रक्रियालाई परिपक्व हिसाबमा नै अदालतमा प्रवेश गराउनुपर्छ भन्ने मान्यतालाई राखेको छ र त्यसमा विभिन्न आयोगभित्र संयन्त्रहरू स्थापित छन्। त्यो संयन्त्रहरूले विभिन्न परीक्षणबाट त्यो प्रतिवेदन खारिएर गएपछि मात्रै त्यसपछि विशेष अदालतमा त्यसले चाहिँ प्रवेश पाउने अवस्था चाहिँ छ। दुई खालको अपरेसन गर्छ आयोगले, एउटा स्टिङ अपरेसन गर्छ, अर्को एउटा ऱ्यापिड एक्सन टास्क फोर्स भन्ने पनि छ। विभिन्न कार्यालयहरूमा सेवाग्राही नै भएर आएका कर्मचारीहरू जान्छन्, त्यो कसैले पत्ता पनि पाउँदैनन्। विभिन्न इक्विपमेन्टहरूसहित उपकरणहरूबाट सज्जित भएर जान्छन्, सेवाग्राहीको रूपमा कार्यालयको अनुगमन गर्छन्, घुस लेनदेनको देख्ने बित्तिकै समातेर ल्याएर कारवाही गरेर थुनेको अवस्था पनि छ। सबैभन्दा अहिलेको महत्त्वपूर्ण प्रश्न के हो भने जनताको ढोकामा सेवा पुर्याउने कि सेवाको वरिपरि जनतालाई घिसारेर ल्याउने भन्ने हो। यो दुईवटा प्रश्नको उत्तर जुन दिन हामी खोज्छौँ त्यतिखेर मात्रै सरकार हुनुको सार्थकता स्थापित हुन्छ भन्ने मलाई लाग्छ। जबसम्म जनताको ढोकामा सेवालाई लिएर स्थानीय तहहरू, स्थानीय सरकार र प्रदेश सरकार, सङ्घीय सरकार जाँदैनन् तबसम्म सरकार हुनुको गर्व गरेर बस्नु पनि निरर्थक छ भन्ने मलाई लाग्छ। त्यसको सार्थकता जनताले सकारात्मक अनुभूति प्राप्त गरेको दिन मात्रै त्यसको सार्थकता स्थापित हुन्छ भन्ने आयोगको स्पष्ट दृष्टिकोण हो। यसलाई अन्यथा हिसाबमा नलिदिन पनि मैले आग्रह गर्न चाहन्छु। हाम्रो वरिपरिको केन्द्रबिन्दु भनेको जनता नै हो। जनताको वरिपरि जनताले स्थानीय तहमा काम गर्ने कर्मचारीको आँखामा सरकारलाई खोज्छ। उसको कार्यशैली र व्यवहार जुन अनुकूलको हुन्छ उसले सरकारप्रति जनताले बनाउने धारणा पनि त्यही खालको नै हो। त्यसो हुँदाखेरि हाम्रो कार्यशैली व्यवहार हिजोसम्म के गर्यौँ भन्ने फरक पाटो हो। हाम्रो कार्यशैली र व्यवहारलाई सरकारको प्रतिनिधित्व हामी गरेर यहाँ बसेका छौँ भनेदेखि त्यही अनुसारको व्यवहार हामीहरूले गर्न सकेनौँ भने जनतामा एउटा एक खालको नकारात्मकता चाहिँ विकसित भएर जान्छ। त्यो मुलुकको लागि सबैभन्दा ठुलो दुर्भाग्य हुन्छ भन्ने मलाई लाग्छ। त्यो पाटोमा राष्ट्र सेवक मित्रहरू गम्भीरतापूर्वक बुझिदिनुहोस्, मेरो विनम्र आग्रह छ तपाईँहरूलाई।
सबैले आफ्नो विधि र प्रक्रियामा बसेर काम गर्ने हो भने कुनै समस्या नआउने भन्दै प्रमुख आयुक्त घिमिरेले यही विधि र प्रक्रिया नमिल्दा समस्या आएको बताउनुभयो। उहाँले देशको विकास र समृद्धिका लागि हुने काममा आयोग सदैव सकारात्मक तवरबाट लाग्ने भन्दै विकासका काममा आयोग साधकका रूपमा उभिन चाहेको बताउनुभयो। उहाँले विकास निर्माणका क्षेत्रमा भएको अनियमितताको विषयमा आयोग जानकार रहेको समेत बताउनुभयो। प्रमुख आयुक्त घिमिरेले स्थापित शर्तहरूको सीमामा रहेर काम गर्न आग्रह गर्दै आफूलाई समाजमा नैतिक रूपमा सबल स्थापित गराउने गरी काम गर्न अनुरोध गर्नुभयो। पछिल्लो समय विकास निर्माणमा देखिएको सकारात्मक पक्षहरूले उत्साहित बनाएको भन्दै उहाँले स्थानीय सरकारले पनि यसै अनुरूप काम गर्दै जानुपर्ने धारणा राख्नुभयो।
यसमा स्थापित शर्तहरूको अधीनमा यो व्यवसायी जसले ठेक्का प्राप्त गर्छ त्यसलाई पनि सीमाभित्र राख्नुहोस्, तपाईँ आफूहरू पनि सीमामा बस्नुहोस्, ताकि तपाईँहरूले रोल मोडलको रूपमा रहन सक्नुभयो भने मात्रै स्थानीय सरकार अन्तर्गतका अरू निकायका मान्छेहरूलाई तपाईँहरूले चाहिँ अम्ला ठड्याउन सक्नुहुन्छ। त्यो मान्छेले तपाईँहरूतिरै अम्लो ठड्याइदियो भनेदेखि त अरूमाथि प्रश्न उठाउने अधिकार सामर्थ्य तपाईँहरूको रहँदैन। मेरो शुभकामना छ, यति गरिदिनुहोस् र गुणस्तरलाई ख्याल गरिदिनुहोस् र दिएको समयभित्र काम गर्नुहोस्। आयोगले 1848वटा रुग्ण प्रकृतिका ठेक्काहरूको विश्लेषण गर्यो। यो मुलुकको 1 खरब, राज्यको 1 खरब 18 अरब पुँजी चाहिँ अधुरा योजनाहरूमा चाहिँ गएर बसेको देखियो। मोबिलाइजेसन भनेर 24 अरब त ठेकदार निर्माण व्यवसायी साथीहरूको चाहिँ गोजीमा जग्गाको कारोबार गरेर बस्नु भएको छ। कतिजना चाहिँ ठेक्का लिनुभएको छ अनि जग्गाको कारोबार गरेर छिटै नाफा कमाएर रातारात लखपति करोडपति भइहाल्ने यो मानसिकताबाट ग्रसित मित्रहरू देखिएको छ। मैले त संसदको राज्य व्यवस्था समितिमा मलाई आमन्त्रण गरेको थियो, त्यहाँ पनि गएर भने निर्माण व्यवसाय मित्रहरू टोपी हातमा लिएर जानुहुन्छ, काम गर्नु शुभकामना छ, अन्यथा तपाईँहरू चाहिँ हाम्रो अनुसन्धानको दायरामा हुनुहुन्छ है भनेर भने। अहिले सकारात्मक परिणाम देखिएको छ। आयोगले जुन बेला त्यो विश्लेषण सार्वजनिक गर्यो, हामीले नेपाल सरकार मन्त्री परिषदलाई लेखेर पठायौँ, नेपाल सरकारका मुख्य सचिव र सम्बन्धित सचिवहरूलाई बोलाएर आयोगमा छलफल गऱ्यौँ, कार्ययोजना लिएर आउनुहोस् भनेर भन्यौँ। अहिले 50भन्दा बढी ठेक्काहरू चाहिँ तोडिएको अवस्था छ, कति तोडिने क्रममा छ, ठेक्का ब्रेक भएको अवस्था छ र निकै ठेक्काहरू चाहिँ 80% बढी प्रगति भएको। साँच्चीकै नै अब मलाई त सडक विभागको महानिर्देशकले आएर भन्दाखेरि निर्माण व्यवसायीहरू आएर भोलिदेखि काममा जान्छौँ हामी, हामीलाई बयान दिन जानु छैन, प्राविधिक खटाइदिनुहोस् भन्न आएका छन् भन्ने एउटा सकारात्मक सन्देशको सम्प्रेषण भएको पनि देखिएको छ।
यसैबीच छलफल कार्यक्रममा आयोगका सचिव महेश्वर नेउपानेले स्थानीय तहको उजुरी बढ्दैमा स्थानीय तहहरूले गलतै गरेको भन्ने बुझ्न नहुने बताउनुभयो। उहाँले कतिपय कानुनी जटिलता, स्थानीय तहको नयाँ अभ्यास र केही प्रक्रियागत अप्ठ्याराहरूले स्थानीय तहका उजुरी बढी देखिएको भन्दै गलत र सही आयोगले स्पष्टसँग छुट्याउने समेत जानकारी दिनुभएको थियो।
अहिले आयोगमा उजुरीहरूको चाङ हेर्नुहोस्, सञ्चार माध्यममा आएका कुराहरू हेर्नुहोस्, स्थानीय तहका विषयमा धेरै चर्चा परिचर्चा उठाइएका छन्, इस्युहरू छन्। सबै स्थानीय तहले गलतै गरे भनेर म भन्दिनँ, त्यसो हुँदा पनि होइन, चुनौतीहरू छन्। अघि प्रमुखज्यूहरूले, मेयर साहबले, जिल्ला समन्वय समितिको प्रमुखज्यूले स्थानीय तहका लिमिटेसनहरू, कर्मचारी अभाव, अस्पष्टता, काम गर्न अप्ठ्यारो, नीति नियम पर्याप्त नहुने कुराहरू, यी तमाम कुराहरू राखिसक्नुभयो। तथापि हामीले देखिरहेको कुरा प्रत्येक हप्ता दुई पटक हामी प्राप्त उजुरीहरूलाई मेरै अध्यक्षतामा हामी केलाउँछौँ। के देखिएको छ त?
स्थानीय तहका सम्बन्धमा उजुरीहरू कस्ता छन्, त्यो किन आउँछ, त्यसलाई न्यूनीकरण कसरी गर्ने? उपभोक्ता समिति गठनमा चाहिँ बदमासी भयो, काम नगरी नै बिल बनाएर खाइयो, गुणस्तर हेरिँदै हेरिएन, एउटा कामको चाहिँ गरियो अर्को काममा चाहिँ बिल बनाएर भुक्तानी दिइयो। सार्वजनिक जग्गा चाहिँ आफूलाई क्षेत्राधिकार नभएकै विषयमा चाहिँ पनि लिजमा सञ्चालन गर्न दिइयो। यी तमाम उजुरीहरू आइरहन्छन्।
अहिले सङ्घीय सरकारको अधिकार स्थानीय सरकारसम्म आइपुगेको अवस्थामा यसमा अभ्यासका क्रममा समस्या झिक्न नहुने धारणा उहाँले राख्नु भएको थियो। सचिव न्यौपानेले कुनै पनि विकास निर्माणका कामका बारेमा उजुरी पर्न साथ काम रोक्नुपर्ने र रोक्न निर्देशन दिने कुरा आयोगले स्वीकार नगर्ने बताउनुभयो।
उजुरी परेकै आधारमा काम रोक्नुहोस् भनेर अख्तियारले कहिले भनेकै छैन, त्यो भन्दैन पनि। है, प्रारम्भिक अनुसन्धान हुन्छ। हामी सकल फाइल प्रारम्भिक अनुसन्धानको क्रममा माग्दै माग्दैनौँ, प्रतिलिपि माग्ने हो, फोटोकपी गरेर दिनु। हामीलाई त्यो चाहिँ तपाईँको सबै कुराहरू कब्जामा गरेर ल्याएर तुरुन्तै होइन, अब प्रमाणित हुने नै अवस्था भयो, अब साह्रै दुरुपयोगै भयो। अघि मान्यज्यूले भन्नुभयो जस्तै एउटा लेखा अधिकृतले होइन खुरु खुरु करोडौँ करोड पैसा चाहिँ रकम बजेट आफ्नो निजी खातामा, सासूको खातामा, श्रीमतीको खातामा हालेको जस्तो घटना देखियो भने त हस्तक्षेप गर्छ। तर यो चाहिँ यो काममा गुणस्तर पुगेन भन्न साथै तुरुन्तै खिचेर ल्याएर मान्छे पनि नियन्त्रण गरेर गर्नुपर्ने अवस्था त आउँदैन।
कार्यक्रममा स्वागत मन्तव्य राख्नुहुँदै अख्तियार दुरुपयोग अनुसन्धान आयोगका सहसचिव कालीप्रसाद पराजुलीले आयोगले भ्रष्टाचार नियन्त्रणका लागि अपनाएका रणनीतिलाई समय सान्दर्भिक बनाउँदै अगाडि बढेको बताउनुभयो। उहाँले भ्रष्टाचार नियन्त्रणको सवाल केवल आयोगको मात्र नभई समग्र नेपाल र नेपालीहरूको सवाल भएको भन्दै यसमा सबैको साथ र सहयोग रहँदा राज्यलाई नै फाइदा पुग्ने धारणा राख्नुभयो।
आयोगले 753वटै स्थानीय तहका प्रमुख, उपप्रमुख र प्रमुख प्रशासकीय अधिकृतलाई समेटेर हामीले सातै प्रदेशमा विभिन्न कार्यक्रमहरू गरिसकेको अवस्था छ र विभिन्न सरोकारवाला समूहहरूलाई समेटेर हामीले यस्ता अन्तर्क्रिया कार्यक्रमहरू गर्दै आएका छौँ र यसको मुख्य उद्देश्य भ्रष्टाचार नियन्त्रण गर्नु र सुशासन प्रवर्धन गर्नु र आयोगमा परेको उजुरीको सङ्ख्या कम गर्नु र एउटा मुलुकलाई चाहिँ एउटा समृद्ध नेपाल र सुखी नेपालीको बाटोमा अघि बढाउनु नै रहेको छ।
आयोगको बुटवल कार्यालयका प्रमुख तारानाथ अधिकारीले आफ्नो कार्यक्षेत्रभित्र रहेको नवलपरासी पूर्वमा हुने भ्रष्टाचार नियन्त्रणका लागि सक्रियताका साथ काम गरिरहेको बताउनुभयो। उहाँले सदाचारीलाई सम्मान र भ्रष्टाचारीलाई कारवाहीको अवधारणाका साथ अगाडि बढेको सरकार र आयोगको काममा सेवाग्राही र सेवा प्रदायक दुवैको साथ रहे नेपाललाई सुशासनयुक्त सार्वजनिक सेवा प्रवाह हुने मुलुकमा चिनाउन सकिने बताउनुभयो।
कार्यालयमा कुनै काम अनियमित हुन गइरहेको छ, भ्रष्टाचारजन्य गतिविधिमा पद र अधिकार भएकै कारणले चाहिँ ती शक्ति भएकै कारणले शक्तिको दम्बले त्यो काम गर्न खोजिरहेका छन् भने त्यो कुरो चाहिँ एउटा कमजोर मान्छेले पनि आयोगलाई सूचना दिएर चाहिँ ऊ शक्तिशाली बन्न सक्छ। आयोगलाई चाहिँ त्यस्तो भ्रष्टाचारजन्य कारवाहीको सूचना दिन सकिन्छ अथवा संस्था आफैले पनि दिन सक्छ। कतिपय ठाउँमा कार्यालय प्रमुखहरू अथवा चाहिँ यो निर्वाचित पदाधिकारीहरू पनि त्यसरी चाहिँ हामीसँग सहयोग गर्नुभएको छ। सहयोग समन्वयमा काम भएका छन् कतिपय कुराहरू चाहिँ जसले भ्रष्टाचार रोक्न सहयोग पुर्याएको छ। अब कतिपय सबै कुरा सबैलाई थाहा हुँदैन, प्राविधिक विषयहरू सबैलाई जानकारी पनि हुँदैन। त्यस्तो विषयमा चाहिँ परामर्श गर्ने, सरसल्लाह लिने, त्यसलाई चाहिँ पब्लिक अडिटमा लाने, विज्ञहरूको राय लिने, त्यस्तो गर्न सकिन्छ। कानुनी सल्लाह लिन पनि सकिन्छ।
कार्यक्रममा जिल्ला समन्वय समितिका प्रमुख चेसराम आलेले जिल्ला समन्वय समितिले पनि स्थानीय तहमा भएको भ्रष्टाचारलाई छानबिन गरिरहेको स्पष्ट पार्नुभयो। उहाँले समन्वय समितिलाई भ्रष्टाचार र अनियमितताका सम्बन्धमा छानबिन र अनुगमनको जिम्मेवारी दिए जस्तै दण्ड सजायका लागि पनि केही अधिकार दिन सके धेरै समस्या स्थानीय तहमै समाधान हुने धारणा राख्नु भएको थियो।
स्थानीय स्तरदेखि लिएर स्थानीय तहमा पनि अनुगमन समिति छ, जिल्ला पनि जिल्ला अनुगमन तथा समन्वय समिति पनि छ, प्रदेशमा पनि अनुगमन, प्रदेश स्तरीय अनुगमन समिति छ, केन्द्रमा पनि केन्द्रीय स्तरको अनुगमन समिति छ। र अब स्थानीय तहको अनुगमन समिति जिल्ला तहको अनुगमन समितिले गर्ने अनुगमन मात्रै हो कि अथवा नियमन गर्ने पनि त्यसको प्रावधान र कानुनी प्रावधानहरू छ। त्यो विषयमा मैले अख्तियार प्रमुख आयुक्तज्यूसँग मैले यो कुरा राख्न चाहेँ।
यसैगरी कार्यक्रममा प्रमुख जिल्ला अधिकारी विष्णु कुमार कार्कीले अरूको देखासिकी गरेर होइन, आफैबाट सुशासन र सदाचारको सुरुवात गर्नुपर्ने बताउनुभयो। उहाँले सबैको एकताबाट नै भ्रष्टाचारको अन्त्य हुने भएका कारण यसतर्फ लाग्न अनुरोध गर्नुभयो।
प्राकृतिक स्रोत साधन एउटा स्थानीय तहको सम्पत्ति हो। त्यो सम्पत्ति हामीले संरक्षण गर्न सकेनौँ र यस्तै किसिमले टेरेनन् भनेका भरमा हामीले छोड्दै गयौँ भने भोलि पक्कै पनि हामीले ठुलो समस्या हामीले भोग्नुपर्ने अवस्था हुनसक्छ। बेलैमा हामीले यसमा हामी सबै सम्पूर्ण एकजुट भएर पक्कै पनि यहाँहरूलाई टेरेनन् उ गर्ने मैले सधैँ भनिरहेको छु, खबर गर्नुहोस्, हामी जुनसुकै अवस्थामा पनि हामी स्थानीय प्रशासनलाई परिचालन गर्न सक्छौँ, तर नेतृत्वदायी भूमिका तपाईँहरूले खेलिदिनु पर्यो भन्ने हामीले भनिरहेका छौँ।
कावासती नगरपालिकाकी प्रमुख चन्द्रा कुमारी पुनले स्थानीय तहहरू धेरै समस्याहरू झेल्दै अगाडि बढिरहेको बताउनुभयो। सरकारले अगाडि सारेका ऐन, नियम र कानुनको अधीनमा रहेर पालिकाहरूले काम गरिरहेको भन्दै उहाँले आफूहरूले गर्नुपर्ने कामहरू प्रतिबद्ध रहेर गरिरहेको समेत जानकारी दिनुभएको थियो।
यो नवलपुर जिल्ला नयाँ भएको कारणले विभिन्न कार्यालयहरू पनि यहाँ आएर भर्खर स्थापना भइरहेको अवस्थामा सबै कामहरू जटिल छन्, अप्ठ्यारा छन्। ती अप्ठ्याराहरूलाई सामना कसरी गर्ने भन्ने कुरा पनि धेरै पटक छलफल पनि हामी गरेका छौँ। तर पनि हामीले सबै समस्याहरू समाधान गर्नु र सबै जनप्रतिनिधि र कर्मचारी सबैभन्दा दोषी भनेको स्थानीय तहको भएको हामीले महसुस गरेका छौँ।
यसैगरी बौद्धिकाली गाउँपालिकाका अध्यक्ष शक्ति किरण बस्ताकोटीले सङ्घीय सरकार मार्फत संसद विकास कोषमा आउने रकम र अन्य अनुदानका कार्यक्रममा पनि स्थानीय तहसँग समन्वय नहुँदा कार्यक्रम र योजनाहरू दोहोरिरहेको र यसले समस्या भएको बताउनुभयो।
सभासदले पैसा दियो, आफ्नो जो कार्यकर्ताले चाहिँ खुसामत गर्यो, अब उसलाई दियो, उसले आफ्नो चाहिँ तपाईँ उपसमिति गठन गरेर कहीँ खर्च गरेको छ, के गरेको छ, त्यो हामीले जानकारी हुँदैन। कमसेकम गाउँपालिकालाई दियो भने कुन ठाउँमा खानेपानी छैन, कुन ठाउँमा बाटो बिग्रिएको छ, कुन ठाउँमा के छ भन्ने कुरा गाउँपालिकाले जानेको हुन्छ। त्यो हाम्रो सभासदको कार्यकर्ताले सबै जानेको हुँदैन नि त। त्यस कारणले हो उहाँहरूले ल्याउनु भएको पैसा राम्रो कुरा हो, तर गाउँपालिका नगरपालिका जानकारी हुनुपर्छ। मेरो चाहिँ यो अनुरोध छ।
कार्यक्रममा मध्यबिन्दु नगरपालिकाका प्रमुख चन्द्रबहादुर राणाले स्थानीय सरकारमा भएका अधिकार पनि कटौती भएको भन्दै सुशासनका लागि स्थानीय सरकारलाई थप अधिकार आवश्यक रहेको बताउनुभयो।
स्थानीय तह कुन अवस्थामा छ, जसरी संविधानले व्यवस्था गरेको छ स्थानीय तहलाई एउटा सरकारको रूपमा, स्थानीय सरकारको रूपमा, तर स्थानीय सरकारलाई दिन पर्ने हामीले ठुलो बजेट खोजेका होइनौँ। हामीलाई संविधानमा दिएका कुराहरू किन खोसिँदैछ, किन दिइँदैन? चाहे तपाईँ शिक्षाको कुरा गर्नुहोस्, चाहे स्वास्थ्यका कुराहरू भन्नुहोस्, चाहे घरेलुका कुराहरू भन्नुहोस्, यी सारा अधिकारहरू कटौती भएका छन् अथवा ऐन कानुनहरू बनेका छैनन्, जसले गर्दा हाम्रा चाहिँ स्थानीय सरकारले दिनपर्ने सेवा प्रवाहहरू हुन सकेका छैनन्, जसले गर्दा जनताहरू एकातिर चाहिँ एकदम उनीहरूको आशा भरोसा र उनका सपनाहरूबाट चाहिँ विक्षिप्त भएका छन् भने अर्कोतिर चाहिँ एउटा चाहिँ उच्च स्तरबाट चाहिँ प्रहार गर्ने कामहरू भएका छन्।
विनय त्रिवेणी गाउँपालिकाकी उपाध्यक्ष मिना राणाले स्थानीय तहहरूलाई काम पनि गर भन्ने, लगाम पनि लगाउने काम भएको भन्दै यसलाई स्पष्ट पार्नुपर्ने धारणा राख्नुभयो।
तल चाहिँ लगाम लगाउने, हामीलाई चाहिँ अब हामी त कर भन्ने अनि लगाम पनि लगाउने, सबै हामीहरूले जम्मै कुरा दिएका छौँ स्थानीय तहमा भनेर भन्नुहुन्छ। तर फेरि लगाम लगाएर फेरि तान्ने कि घोडालाई जस्तो यो प्रक्रिया, यो प्रविधि किन हट्न सक्दैन भन्ने।
कावासती नगरपालिका वडा नम्बर 8 का वडा अध्यक्ष आनन्द गुरुङले अनुदान लिने र दिने विषयमा भ्रष्टाचार बढेको भन्दै यस्ता कुराहरूलाई न्यूनीकरण गर्दै जानुपर्ने बताउनुभयो।
हाम्रो जस्तो स्थानीय तहमा सङ्घीय सरकारबाट आउने योजनाहरू स्थानीय तहसँग समन्वय भएर नै सञ्चालन हुने गरेको छ। तर यो प्रदेश स्तरीय योजनाहरू चाहिँ डाइरेक्ट टेन्डर हुन्छ, स्थानीय तहसँग समन्वय हुँदैन। त्यो पनि यहाँहरूलाई ध्यान आकर्षण गराउन चाहन्छु। र अर्को कुरा यो अनुदानको कुरामा विशेष ध्यान पुगोस् आयोगको। यो कृषि र पशुमा यो अनुदानको कुरा छ, यसमा पहुँचवालाको मात्रै हाबी भइरहेको छ।
अख्तियार दुरूपयोग अनुसन्धान आयोगले भ्रष्टाचार नियन्त्रणका लागि अगाडि सारेको दण्डात्मक, उपचारात्मक, प्रवर्धनात्मक र संस्थागत सङ्गठन सुदृढीकरणका रणनीतिहरूलाई प्रमुखताका साथ अगाडि बढाइरहेको छ। यसै मध्येको एक प्रवर्धनात्मक रणनीति अनुरूप आयोगले विभिन्न स्थानीय तह, जिल्ला, प्रदेश र सङ्घ सङ्घको सहकार्यमा विभिन्न सचेतनामूलक अन्तर्क्रिया र छलफल कार्यक्रमहरू गर्दै आइरहेको छ। स्थानीय तहमा जनचेतना सँगसँगै भ्रष्टाचार नियन्त्रण र सुशासनयुक्त सेवा प्रवाहका लागि अख्तियार दुरूपयोग अनुसन्धान आयोगले विभिन्न कार्यक्रमहरू सञ्चालन गर्दै अगाडि बढ्दै गइरहेको छ। यसले सकारात्मक सन्देशहरू पनि देखाएको छ। आगामी दिनमा सुशासनयुक्त सेवा र भ्रष्टाचार रहित सेवाका लागि तपाईँ हामी सबै सेवाग्राही पनि सचेत भएर यसको विरुद्ध आवाज उठाउँदै अगाडि बढ्न सक्यौँ भने साँच्चीकै हामीले चाहे जस्तो र तपाईँ हामी सबैले परिकल्पना गरे जस्तो सुशासनयुक्त सेवा र समाज निर्माण गर्न सकिनेछ। हवस् त, आजका लागि सुशासन सवालको समय सकिसकेको छ। अर्को साता नयाँ विषयवस्तुका साथमा उपस्थित हुनेछौँ। तबसम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।